असोज 17, 18 र 19 गतेको वर्षाका कारण रोसी खोलामा आएको बाढीले बगाएको बिपी राजमार्ग निर्माण कार्य आज साँझसम्म सकिने भएको छ। बाढीले सडक बगाएको ठाउँमा डाइभर्सन निर्माण गरी अस्थायी रूपमा एकतर्फी यातायात सञ्चालन गर्ने गरी सडक बनाउने काम सकिने सडक विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर शुभराज नेउपानेले जानकारी दिनुभयो। बाढीले क्षति पुर्याएको काभ्रेको चौकी डाँडादेखि सिन्धुलीको नेपालथोकसम्मको सडक स्थलगत अनुगमन गरी बुधबार साँझ नेपालथोक पुग्नुभएका नेउपानेले आज साँझसम्म एकतर्फी यातायात सञ्चालन हुने गरी सडक बन्ने जानकारी दिनुभयो। नेउपानेले चौकी डाँडा र नेपालथोकका ठूला डाइभर्सनहरू बनिसकेका र बाँकी क्षति पुगेका ठाउँमा पनि निर्माण कार्य जारी रहेको बताउनुभयो।
आज चाहिँ म बिहान चौकी डाँडादेखि नै, जहाँबाट हाम्रो यो बिपी हाइवेको मर्मतको काम सुरु भएको छ, त्यो अब्जर्भ गर्दै आएँ। चौकी डाँडामा चाहिँ हाम्रो 5वटा मेसिन युज भइरहेछन्। चौकी डाँडामा सम्भवतः भोलि फर्स्ट आवरसम्म हाम्रो बाटो खुल्छ होला। त्यसपछि अगाडि आइसकेपछि कटुन्जेमा बाटो खुलिसकेको छ अनि 400 बेसीमा काम सुरु भएको छ। भोलि दिनभरिमा 400 बेसी खोल्ने टार्गेट छ। यता आइसकेपछि हाम्रो चिउरीबासमा एउटा सानो सेक्सन छ, त्यहाँ चाहिँ मेसिन जाने बाटो नभएर र तेल लाने बाटो नभएर अहिले त्यहाँको काम डिस्टर्ब छ। 400 बेसी अथवा चाहिँ यता मङ्गलटार बोक्सीकुनाको काम सकिने बित्तिकै मेसिनहरू त्यता मोबिलाइज हुन्छ, त्यहाँ पनि भोलि दिनभरिमा बाटो खुल्छ। बोक्सीकुनाको काम सुरु भइसकेको छ आजै, त्यहाँ 5वटा मेसिन परिचालन छ। अनि यता आइसकेपछि कालढुङ्गामा पनि हामी बाटो खुलाइसकेका छौँ। कालढुङ्गादेखि यता आइसकेपछि पिप्ले, माथिल्लो पिप्लेको लगभग लगभग सकिया छ भने तल्लो पिप्लेमा आज सुरु हुन सकेन, भोलि बिहानदेखि तल्लो पिप्ले सुरु हुन्छ। अनि भोलि माम्ती र यो बालुवामा काम गरिसकेपछि हाम्रो नेपाल थोकसम्मको अरू सेक्सन क्लियरै छ, आज क्लियर भइसकेको छ। गर्दाखेरि हामी अप्टिमिस्टिकली भोलि दिनभरिमा बाटो खोलाउने टार्गेटमा छौँ, प्रोभाइडेड that हाम्रो मेसिनहरू ब्रेकडाउन भएनन् भने मौसमले त हामीलाई साथ दिन्छ। र आज मेरो लगभग लगभग 22 किलोमिटर पैदलको क्रममा चाहिँ एउटा नयाँ अनुभव पनि भएको छ। पोहोर पनि म हिँडेको थिएँ, पोहोर हामीले दसैँ अगाडि नवमीको दिन बाटो खुलाएका थियौँ। यसपालि पनि अब आज हाम्रो पाँचौँ दिन हो यो बाटो ब्लक भएको। विदिन अ विक हाम्रो सक्ने टार्गेट छ, भनेपछि भोलि छैटौँ दिन हो। हामी एक दिन अगाडि नै सक्ने प्रयासमा छौँ। इनकेस सकेनौँ भने पनि भेरी नेक्स्ट डे हामी यो वान वे ट्र्याक खोलेर चाहिँ यातायात सञ्चालन गर्छौँ।
बाढीले काभ्रेको चौकी डाँडादेखि सिन्धुलीको नेपालथोकसम्म ठाउँ ठाउँमा सडक बगाएको छ। बगाएको सडकमा दुवैतर्फबाट निर्माणको काम भइरहेको छ। रोसी खोलाको पानीलाई सडक बगाएको ठाउँबाट डाइभर्ट गरी खोलाले बगाएको ठाउँ पुरेर सडक बनाउने काम भइरहेको छ। गत वर्ष पनि असोज महिनामा आएको बाढीले शुभ राजमार्गमा क्षति पुर्याएको थियो। गत साल अस्थायी डाइभर्सन निर्माण गरी यातायात सञ्चालन गरिएको ठाउँमा यस वर्ष खोलाको बाढीले थप क्षति पुर्याएको हो।